त्यही
भ्रष्टाचार निवारण गर्छु म, यसो गर्छु उसो गर्छु भनेर प्रधानमन्त्रीजी भन्नुहुन्छ, खुल्ला भ्रष्टाचार गरिरहनु भएको छ।
छ, त्यही भ्रष्टाचारी नै लिनु भएको छ।
चार त्यत्रो उद्योगपतिहरूले अर्बौँ अर्बौँ राष्ट्रको पैसा खाइराखेका छ, आफू पैसा कमाएको छ, धनी भएको छ।
अन्त ओलीजीले नतिर पनि दिनुभयो।
त्यस्तो मान्छेहरूलाई त्यहाँ काम गर्ने कर्मचारीहरूले कारवाही गर्दाखेरि उहाँ विरोध गर्नुहुन्छ।
जुन प्रचण्डजीले के भन्नुभयो भने केपी ओलीजी यसरी नै तपाईँ चाहिँ अलि अराजक बन्ने हो र ठग्ने हो र ढाँट्ने, अलि यसरी नै अगाडि बढ्ने हो भने हामी सिंहदरबार र बालुवाटार घेर्ने दिन धेरै दिन लाउँदैनौँ, हामी छिट्टै आउँछौँ भन्नुभयो नि।
राम्रो भन्नुभएछ। एउटा नेताले भन्ने कुरो त्यही हो। पुष्पकमल दाहाल त्यसै तीनचोटि प्रधानमन्त्री भएको होइन। पुरा देशमा म फाँडेर देशमै नचाहिँदो मान्छे जति फाँडेर म शान्ति ल्याउँछु भनेर निस्किएका मान्छे आज जेल खाएर नेल खाएर, तपाईँको उम्रमा त कति कुस्ती खेलेर कति जेल खाए, कति नेल खाए, कति नेताको विरोध गरे होला।
10 वर्ष जनयुद्ध गरेर हजुर।
बालेनजी भनेको एउटा नगरको प्रमुख, केपी ओलीजी भनेको राष्ट्रको प्रधानमन्त्री।
हजुर हजुर, राष्ट्रको देशको प्रधानमन्त्री।
यस कारणले दुईटालाई हामीले तुलना गर्न नै बेकार। र अलिकति यस्तै यस्ता गल्तीले आज चारचोटि प्रधानमन्त्री हुँदा पनि समृद्ध नेपालको गणनामा यो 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 भनेर हामीले गर्नु सकेका छैन।
सकेका छैनौँ।
न चपाउनु न टोक्नु।
हो, त्यस्तै भएको छ अहिले त।
लु भन्नुहोस् त, अब कुलमानजीलाई त्यहाँबाट हटाउँदा पनि धेरै विरोध आउला जस्तो भइरहेछ।
अहिले त कुलमानलाई र बालेनलाई छुन्यो भनेपछि देशभर आन्दोलन, जनआन्दोलन हुन्छ भनेर हिजोबाटै सुरु भइसक्यो आन्दोलन त। हिजोका दिनमा चाहिँ करिब 100-150।
त्यस्तो वातावरण बनिराखेको छ।
हजुर, केपी शर्मा ओलीले कुलमान जस्तो मान्छेलाई एउटा देशको उज्यालोको पिता भनेर चिनिने व्यक्तिलाई त चिन्नु पर्थ्यो होला नि केपी शर्मा ओलीले, तर चिन्न सक्नु भएन।
यही चाहिँ मलाई पनि अलिकति शङ्का लागिरहेछ, किन केपी शर्मा जस्ता चतुरा राजनीतिज्ञले, मैले अघि नै भने नि, केपी शर्माको ठाउँमा यदि म भद्रकुमारी घले भएदेखि म कुलमानजीलाई त्यो उहाँको पदभन्दा माथिल्लो स्तरमा ल्याउँथेँ।
प्रचण्ड सरकारले अनुसन्धानमा तानेको थियो, ती सबैलाई त मन्त्री बनाइदियो त।
त्यसमा केही छैन। समृद्ध नेपाल भए त पुगिहाल्यो नि। त्यही भ्रष्टाचारीहरूले नै बनाउँछन् भने तपाईँलाई के कपाल दुखायो?
उद्योगीहरूले विद्युत प्रयोग गरे, जुन प्रयोग गरे बापत, जुन बत्ती बाले बापत तिर्नुपर्ने जुन कर हुन्छ, बिजुलीको बिल हुन्छ, त्यो त नतिर भन्नुभयो त केपी शर्मा ओलीजीले।
मैले त सोचेको थिएँ साह्रै धारिलो, साह्रै तिखो, चतुरा ओली भनेको थिएँ। म ओलीको ठाउँमा भएदेखि म कुलमान घिसिङलाई त्यो पद उहाँको पदभन्दा माथिल्लो पदमा ल्याएर राख्थेँ।
कुलमान घिसिङलाई।
मलाई मन परेन, केपी ओलीलाई मन परेन, मुखले फ्याँक्यो। मुखले किन तितो पकाउनु बाबु? मान्छेहरूलाई दुईटा साँप पनि नमरोस्, लट्ठी पनि नभाँचोस्। उसलाई त्यो ठाउँमा के कुलमान घिसिङ मन परेन भने उसले एउटा सहायक मन्त्री नै बनाइदिए भने वाक हुन्थ्यो।
अब चाहिँ सुध्रिनु पर्छ होला नि केपी शर्मा ओली पनि, र अब यति धेरै जनविरोध आइसकेपछि।
तपाईँ आफै भन्नुहोस् न, सबभन्दा ती दुईटा सदस्यहरूलाई भगाउनुभन्दा पहिले कुलमान घिसिङको उच्चारण गरेको होइन, तर कुलमान घिसिङलाई छुनु सक्नु भएको छैन।
हजुर, छैन।
यसको मतलब के भनेदेखि उहाँ अब अलिकति समझमा उहाँको आइरहेछ, मैले अलिकति यो चाहिँ गल्ती गरेँ भन्ने।
केपी शर्मा ओलीजीले कुलमान र बालेनलाई चलाएपछि केपी शर्मा ओली पनि भाग्नुपर्छ र त्यो अवस्था सिर्जना हुन्छ भनेर बालुवाटारमै हेलिप्याडको स्थापना भइसकेको रहेछ।
यस्ता कुरादेखि डराउने नेताहरू के समृद्धि नेपाल बनाउला, के सुखी नेपाली बनाउला बाबु? जस्तो परिस्थिति आए तापनि त्यसमा सङ्घर्ष गर्नु सक्नुपर्छ।
सङ्घर्ष गर्नु पर्थ्यो।
नम्बर एक, जनताको आवाज नसुनिकन हुँदैन बाबु, जनताको नारी समात्नुपर्छ। त्यही देख्दा देख्दै देख्दा देख्दै बङ्गलादेशमा के भयो लु भन्नुहोस् त?
लखटी माग्नु पर्यो।
तुफान आयो, ती भर्खरै निर्वाचित भएका त्यस्ता तगडा प्रधानमन्त्री भाग्नु पर्यो।
भाग्नु पर्यो।
न दिन भन्नु पायो न रात भन्नु पायो, अर्काको देशमा शरण लिनु पर्यो।
हेर्नु त आमा, हेर्नु आमा, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार,
आमा हजुर आराम हुनुहुन्छ आमा?
ठिकै छु,
हजुर आमा, कसरी दिनचर्याहरू बितिरहेको छ यहाँको?
आनन्दले बितेको छ बाबु।
हजुर आनन्दले बितेको छ है।
काम साम सबै गर्ने यसो उसो सबै बालेनजीलाई जिम्मा लगाइहालेँ।
हजुर
अहिले आफू आनन्दमा छु,
बालेनजीलाई कामसाम गर्ने सबै जिम्मा दिनुभएको छ, आराम गर्नुभएको छ, खुसी हुनुहुन्छ?
खुस छु।
हजुर, तर तपाईँ खुसी हुनुहुन्छ, आरामसँग आराम गरिरहनु भएको छ, तर देश र देशमा भएका जनताहरूले निकै दुःख पीडा भोगिरहेका छन् नि, पछिल्लो अवस्था हेर्नु भएको छ कि छैन
तपाईँले देखे जस्तो मैले चाहिँ देखाएको छुइनँ।
है?
अहिले राष्ट्रिय स्तरको नम्बर 1 र नम्बर 2 को ठुलो दलहरू मिलेका छन्।
हजुर, संसदका दुई ठुला दलहरू मिलेका छन्।
ती दलहरू मात्रै ठुला दल मात्रै होइनन्, चतुरा र बाठा र टाठा, एउटा 5चोटि प्रधानमन्त्री भएका, एउटा 4चोटि प्रधानमन्त्री भएका मान्छेहरू जमघट भएका छन्।
छन्।
र कामले जे गरे तापनि मुखले चाहिँ र समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भनेर घोषणा पनि गरेका छन्।
हजुर हेर्नुहोस् त आमा, जुन केपी शर्मा ओलीले समृद्धि नेपाल सुखी नेपाल बनाउँछु रे, प्रत्येक नेपालीका घर घरमा ग्यासको पाइप जोडिदिन्छु रे, नेपालमा रेल चलाउँछु रे, पानी जहाज ल्याउँछु रे।
म भन्दैछु, तपाईँले भन्ने होइन, मैले भन्ने हो।
हजुर आमा, हजुर आमा,
र उनले समृद्ध नेपाल बनाउनलाई
हजुर
केपी ओली शक्तिशाली प्रधानमन्त्री भएपछि
हजुर
सबभन्दा पहिले उसले के काम गर्यो भन्दाखेरि विदेशमा जति पनि राजदूतहरू थियो सबै परिवर्तन गर्यो।
परिवर्तन गर्यो,
त्यसपछि बाटो राष्ट्रिय स्तरको कर्मचारीहरूको सचिवहरूको हेराफेरा यहाँ त्यहाँ सरुवा बढुवा जे जे गर्नुपर्छ गर्यो।
गर्यो।
त्यसपछि चाहिँ र अब अहिले केपी ओलीजी केही न केही सोच्दै हुनुहुन्छ। मलाई चाहिँ के लाग्छ भने यो सबै कुरोले साँचमुचै यिनीहरूले अहिले राष्ट्रिय स्तरको सबै परिस्थिति हेर्दा यो दुईटा दलले राष्ट्रको 1 नम्बर र 2 नम्बरको दल मिलेर यो बेलामा पनि समृद्ध नेपाल र सुखी नेपाली बनाउनु सकेन भने बाबु कसैले बनाउनु सक्दैन।
कसैले बनाउन सक्दैन है।
यस कारणले अब यिनीहरूले केही न केही गर्नुपर्छ,
तर हजुर आमा, गरेर देखाउनु पर्छ।
गरेर देखाउनु पर्छ।
तर आमा, यहाँ त यी दुई ठुला दलहरू मिले, जो भ्रष्टाचारी छन्, जो प्रचण्ड सरकारले अनुसन्धानमा तानेको थियो, ती सबैलाई त मन्त्री बनाइदियो त।
त्यसमा केही छैन। समृद्ध नेपाल भए त पुगिहाल्यो नि। त्यही भ्रष्टाचारीहरूले नै बनाउँछन् भने तपाईँलाई के कपाल दुखायो? र अब यो बेलामा समृद्ध नेपाल र सुखी नेपाली बनाउने देशको परिस्थिति पनि छ।
अब हामीले विश्वास गरिदिनु हजुर।
तपाईँहरू भन्ला कसरी? किनभने यो दलहरूले आज 2007 सालमा गाँत र गादी बाजी राखेर राजा त्रिभुवनले यी दलहरूलाई सुम्पेका राजनीति, त्यो दल राजनीतिको र बाटो अगाडि अगाडि लगाम समातेर कुद्नेको काङ्ग्रेस, दोस्रो नम्बरमा त आए केपी ओली नै, एमाले नै।
हजुर।
यसरी आएका दलहरूले केही त गरेको छ। हजारौँ हजारौँ रूपमा पुलहरू बनाएका छन्, अब केही मात्रै बाँकी छ भनेको छ बिजुली लैजानुमा पनि।
तर आमा, तपाईँले ठ्याक्कै बिजुलीको कुरा गर्नुभयो होइन, केपी शर्मा ओलीले त राम्रो काम गर्ने मान्छेलाई त जुन कुलमानले जुन 18-19 घन्टा लोड सेडिङ हुन्थ्यो, अनि कुलमान जुन विद्युत उद्योगीहरूले विद्युत प्रयोग गरे, जुन प्रयोग गरे बापत जुन बत्ती बाले बापत तिर्नुपर्ने जुन कर हुन्छ, बिजुलीको बिल हुन्छ, त्यो त नतिर भन्नुभयो त केपी शर्मा ओलीजीले।
मैले त सोचेको थिएँ साह्रै धारिलो, साह्रै तिखो, चतुरा ओली भनेको थिएँ। म ओलीको ठाउँमा भएदेखि म कुलमान घिसिङलाई त्यो पद, उहाँको पदभन्दा माथिल्लो पदमा ल्याएर राख्थेँ।
कुलमान घिसिङलाई
मलाई मन परेन, केपी ओलीलाई मन परेन, मुखले फ्याँक्यो। मुखले किन तितो पकाउनु बाबु? मान्छेहरूलाई दुईटा साँप पनि नमरोस्, लट्ठी पनि नभाँचोस्। उसलाई त्यो ठाउँमा के कुलमान घिसिङ मन परेन भने उसले एउटा सहायक मन्त्री नै बनाइदिए भने वाक हुन्थ्यो। दुनियाँले देख्दा पनि ओ केपी ओलीले त कुलमान घिसिङलाई त सहायक मन्त्री बनाइदियो भन्थ्यो, आफ्नो काम पनि हुन्थ्यो होइन। जुन ठाउँमा
किन बोल्यो होला नि त, किन त्यहीँबाट चाहिँ कुलमानलाई जुन लखट्न लाग्यो होला नि त?
होइन, एउटा राजनीति गर्ने व्यक्तिले त्यस्ता प्रकारका राजनीति गर्नुपर्छ भन्ने मैले तपाईँहरू नौजवानलाई कुरा गरिराखेको छु।
हजुर।
अब खालि छक्का भनेर त्यो जस्ता छ त्यस्तै देखाइदियो भने त्यसमा केही महत्त्व छैन बाबु। यस कारणले साँप पनि नमरोस्, लट्ठी पनि नभाँचोस्, घट्टा पनि नघटोस्, जस्तो काम हामीहरूले राजनीतिमा गरेर गयो भने त्यो राजनीति के सफल हुन्छ, त्यो उन्नति गर्छ, अगाडि बढ्छ।
तर आमा, पछिल्लो समय त कुलमान के अरे केपी शर्मा ओलीको पछिल्लो समय त विरोधीका आवाजहरू निकै उठ्न थालेका छन्। कुलमान के अरे केपी शर्मा ओलीले अलि पछिल्लो समय अराजकता मचाउन थाले अनि राणा शासनको आदेश दिन थाले भन्छन् त नि आमा।
अब हेर्दै जाउँ न अघि, तर केपी ओलीले आज तक गरेको यो बिस हुन त भन्छन्। आज बिहान पनि मेरो टिभी चाहिँ बिग्रियो, समाचार सुन्न पाइनँ मैले, अघि अखबार पढेँ।
हजुर हजुर।
त्यो अखबारमा एकजनाले उहाँलाई प्रश्न गरेको छ कि दुईटा दल मिलेर काम गरेपछि त्यो दलको पोलिसीहरू 2-4 दिनमै राष्ट्रको सामने राखेर आएको 21-22 दिन भइसक्यो, अहिले तक यी दलले राखेका छैनन्, काङ्ग्रेस र एमाले भनेर बिहान भन्दै थियो भने।
छैनन्।
अब यो सबै कुरो त जे भए तापनि अघि नै मैले भनिसकेँ, यसरी आमूल परिवर्तन गर्दै यिनीहरूले समृद्ध नेपाल बनाउने हो कि सुखी नेपाली बनाउने हो कि, र साँच्चै यिनीहरूले समृद्ध नेपाल र सुखी नेपाली बनाउने हो भने यो आजको देशको परिस्थिति उपयुक्त ठाउँमा पुगेको छ। किनभने यो स्थितिमा आज नेपालको स्थिति देखेर नेपाल पूर्ण परावलम्बी भएको छ र पूर्ण परावलम्बी भएको डरले नेपालीहरूले केही गर्नु खोजेका छन्। कसैले फलफुलको बिरुवा रोपेको छ, कसैले तरकारी रोपेको छ, कसैले पशु पालेको छ, कसैले माछा पालेको छ। अनि काम गर्ने कर्मचारीहरूले पनि बत्ती पनि अब अहिले कुलमान घिसिङले नै सबै घाटाहरू परिपूर्ति गरेर 82% प्रफिटमा देशलाई पुर्याएको छ। र यसरी अब पूर्ण
तर केपी शर्मा ओलीले कुलमान जस्तो मान्छेलाई एउटा देशको उज्यालोको पिता भनेर चिनिने व्यक्तिलाई त चिन्नु पर्थ्यो होला नि केपी शर्मा ओलीले, तर चिन्न सक्नु भएन।
यही चाहिँ मलाई पनि अलिकति शङ्का लागिरहेछ, किन केपी शर्मा जस्ता चतुरा राजनीतिज्ञले, मैले अघि नै भने नि, केपी शर्माको ठाउँमा यदि म भद्रकुमारी घले भएदेखि म कुलमानजीलाई त्यो उहाँको पदभन्दा माथिल्लो स्तरमा ल्याउँथेँ। मलाई कुलमानको काम मन परेन, त्यहाँबाट कुलमानलाई नहटाई भएन भने म प्रधानमन्त्री भएदेखि केपी शर्मा ओलीको पदमा म भएदेखि मैले कुलमानजीलाई त्योभन्दा माथिल्लो पद छ भने त्यहाँ सरुवा गर्थेँ, होइन भने सहायक मन्त्री बनाइदिएर म त्यहाँबाट हटाउँथेँ। त्यसरी मुखले तितो पकाउने थिएन बाबु।
त्यसरी मुखले जुन केपी शर्माजीले चाहिँ मुखले तितो बोले, त्यही बोलेकै कारणले अहिले विरोध पनि आयो है।
अब अहिले न चपाउनु न टोक्नु,
हो त्यस्तै भएको छ अहिले त।
लु भन्नुहोस् त। अब कुलमानजीलाई त्यहाँबाट हटाउँदा पनि धेरै विरोध आउला जस्तो भइरहेछ।
अहिले त कुलमानलाई र बालेनलाई छुन्यो भनेपछि देशभर आन्दोलन, जनआन्दोलन हुन्छ भनेर हिजोबाटै सुरु भइसक्यो आन्दोलन त। हिजोका दिनमा चाहिँ करिब 100-150।
त्यस्तो वातावरण बनिराखेको छ।
हजुर, हिजो जुन आमा एकैछिन तपाईँलाई हजुर
अब उहाँहरूले हटाई दुईटा सदस्यहरूलाई हटाएर अर्को नियुक्ति गरिसक्यो। त्यो सर्वोच्चले त्यो दुईटै सदस्यलाई हटाउनु पाउँदैन भनिसक्यो भने एउटा प्रधानमन्त्रीलाई, एउटा मन्त्रीहरूलाई इज्जत रह्यो।
हो, हटाउन पाउँदैन भनिसक्यो। रहेन।
यस कारणले जे काम गर्दा पनि बाबु तपाईँहरूले पनि आफ्नो व्यवहारमा, साथीहरूसँगको कुराकानीमा या कुनै पनि ढङ्ग गर्दाखेरि एउटा काम गर्नुभन्दा पहिले 10 चोटि सोच्नु, विचार गर्नु, यो काम गर्दा कसो होला भनेर गरेको काम र फ्यात्तै सोच्नु छैन, केही छैन, फ्यात्तै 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 गर्दाखेरि त्यो कामले राम्रो दिँदैन, राम्रो हुँदैन।
हजुर, तर अब चाहिँ सुध्रिनु पर्छ होला नि केपी शर्मा ओली पनि, र अब यति धेरै जनविरोध आइसकेपछि।
तपाईँ आफै भन्नुहोस् न, सबभन्दा ती दुईटा सदस्यहरूलाई भगाउनुभन्दा पहिले कुलमान घिसिङको उच्चारण गरेको होइन, तर कुलमान घिसिङलाई छुनु सक्नु भएको छैन।
हजुर, छैन।
यसको मतलब के भनेदेखि उहाँ अब अलिकति समझमा उहाँको आइरहेछ, मैले अलिकति यो चाहिँ गल्ती गरेँ भन्ने केपीजीलाई केपीजीको समझमा आछ होला भने जस्तो मलाई लागेको छ।
केपीले अलिकति समझ आइरहेछ।
यस कारणले कुलमानजीलाई छुनु सकेको छैन अहिले।
जुन अहिले त बालेनजीलाई पनि जुन बेला बेला बालेन र केपीको लडाइँ पनि भइरहन्छ, आमाले थाहा पाउनु भएको छ कि छैन? जुन धरहरा मुनि हजुर हजुर
अब तपाईँ बालेन र केपी ओलीजीको तुलना गर्नुभएको छ, म चाहिँ त्यसरी तुलना गर्नु सक्दिनँ।
हजुर हजुर, तर तपाईँले सक्दिनँ भन्नुभयो होइन, तपाईँले अघि पनि भन्नुभयो मैले सबै काम बालेनलाई दिएर चाहिँ म चाहिँ मस्त तरिकाले आराम गरिरहेको छु पनि भन्नुभयो। तर देशको प्रधानमन्त्रीले एउटा स्थानीय सरकारको मेयरसँग लडाइँ गर्दा कतिको जायज कुरा हो आमा?
किनभने बालेनजी भनेको एउटा नगरको प्रमुख, केपी ओलीजी भनेको राष्ट्रको प्रधानमन्त्री।
हजुर हजुर, राष्ट्रको देशको प्रधानमन्त्री।
यस कारणले दुईटालाई हामीले तुलना गर्न नै बेकार। र अलिकति यस्तै यस्ता गल्तीले आज चारचोटि प्रधानमन्त्री हुँदा पनि समृद्ध नेपालको गणनामा यो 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 भनेर हामीले गर्नु सकेका छैन।
सकेका छैनौँ,
नेपाललाई समृद्ध बनायो फल्नाले, यो चाहिँ काम गर्यो, यो चाहिँ काम गर्यो, यो चाहिँ काम गर्यो भनेर हामीले भन्न पनि सकेका छैन।
छैनौँ।
के किन भन्दा त्यही कारणले, त्यही कमी कमजोरी हाम्रा नेताहरूमा भयो।
त्यही राष्ट्रको प्रधानमन्त्रीले त्यही
अब हामी भ्रष्टाचार निवारण गर्छौँ, म यसो गर्छु उसो गर्छु भनेर प्रधानमन्त्रीजी भन्नुहुन्छ, खुल्ला भ्रष्टाचार गरिरहनु भएको छ।
छ, त्यही भ्रष्टाचारीलाई लिनु भएको छ।
चार त्यत्रो उद्योगपतिहरूले अर्बौँ अर्बौँ राष्ट्रको पैसा खाइराखेका छ, आफू पैसा कमाएको छ, धनी भएको छ।
अन्त ओलीजीले नतिर पनि दिनुभयो।
त्यस्तो मान्छेहरूलाई त्यहाँ काम गर्ने कर्मचारीहरूले कारबाही गर्दाखेरि उहाँ विरोध गर्नुहुन्छ भनेदेखि खुल्ला भ्रष्टाचार भनेको त्यसैलाई भन्छ। खैर, म शुभकामना उहाँलाई दिन्छु तपाईँहरूको सामने, तपाईँहरूको मिडियाद्वारा उहाँलाई भगवान्ले सद्बुद्धि दिउन्, सद्विचार दिउन्, उहाँलाई समृद्ध नेपाल बनाउने बाटोमा हिँड्ने शक्ति प्रदान गरून्।
भनिकन शुभकामना दिन्छु बाबु।
आशीर्वाद दिनुहुन्छ आमा। आमा, जुन अहिले त केपी शर्मा ओलीजीले जुन योभन्दा केही समय अगाडि जुन बङ्गलादेशको घटना तपाईँलाई जानकारी छ कि छैन, त्यो देशमा चाहिँ विद्यार्थीको एउटा आन्दोलनबाट एउटा देशकै जनआन्दोलन भयो र जुन सबै चौतर्फी दबाब आएपछि र आन्दोलन भएपछि त्यहाँकै प्रधानमन्त्री शेख हसिनाले देश नै छाडिन् र देश छाडेर भारतको शरणमा परिन्। अहिले पनि त्यस्तै अवस्था नेपालमा पनि आउँछ। अहिले चाहिँ केपी शर्मा ओलीजीले कुलमान र बालेनलाई चलाएपछि केपी शर्मा ओली पनि भाग्नुपर्छ र त्यो अवस्था सिर्जना हुन्छ भनेर बालुवाटारमै हेलिप्याडको स्थापना भइसकेको रहेछ। अब उड्ने र आउने पनि भइसकेको रहेछ।
खैर, तपाईँले अघि मोबाइलमा देखाउनु भयो, यो कुरो मलाई थाहा थिएन है।
हजुर हजुर।
भने यस्ता कुरादेखि डराउने नेताहरू के समृद्ध नेपाल बनाउला, के सुखी नेपाली बनाउला बाबु? जस्तो परिस्थिति आए तापनि त्यसमा सङ्घर्ष गर्नु सक्नुपर्छ।
हो, सङ्घर्ष गर्नु पर्थ्यो।
नम्बर एक। नम्बर दुई चाहिँ अहिले बङ्गलादेशमा जुन प्रकारको आँधीबेरी चल्यो, तुफान चल्यो, हाम्रो देशमा त्यसरी चल्ने परिस्थिति अहिले आइसक्यो जस्तो मलाई लाग्दैन।
हजुर। तर हिजो त सुरु भयो नि आमा, हिजोबाट त सुरु भइसक्यो नि आन्दोलन, तपाईँलाई थाहा छ कि छैन?
खैर, उसको उहाँको
हिजो कति 10-15 जनालाई त प्रहरीले धर पकड कुटपिट गरेर लग्यो।
थाहा छैन बाबु, मलाई थाहा छैन। म यहाँ घरमा यसरी बस्छु अघि, हिजो त झन् अलि यसो चल्नु चटपटाउनु भएन, तपाईँहरू जस्ता मिडियावाला चार हुल आए, यस कारणले मैले चल्नु चटपटाउनु पाएन।
हजुर आमा। ए है।
मलाई थाहा छैन हिजोको कुरो के हो। तर मेरो अध्ययनले, मैले जो अध्ययन गरिराखेको छु वातावरणको, त्यो वातावरण चाहिँ र अब आज अहिले तपाईँहरू भने अनुसार मैले अघि भने यो देशको मूल आदिवासी जनजातिहरू जागृत अवस्थामा छैन,
हजुर। हजुर। छैनन्। किन आमा?
तर सचेत चाहिँ छन्। उनीहरू आफ्नै ढङ्ग ढाँचा तौर तरिका जात्रा फात्रा रोधी फोदी दोहोरी फोरी आदिमै रमाएका छन्।
रमाइरहेका छन्।
तर त्यो मन्त्री खोज्ने, प्रधानमन्त्री बन्नु खोज्ने, राष्ट्रपति मलाई बनायो, सम्मान माननीय म बन्नु पर्यो भन्ने त्यतातिर चाहिँ नेपालको राजनीतिमा र आज नेपालको राजनीतिको परिस्थितिमा उनीहरूलाई दिएको काम कुरोमा चाहिँ र सबैले राम्रो कर्तव्य निभाएछन्। जस्तै कुलमान घिसिङले निभाए, त्यस्तै अरू अब अहिले भ्रष्टाचार निवारण गर्ने आयुक्तमा पनि यस्तै के नाम छ भने उनीहरूलाई दिएको जिम्मेवारीमा चाहिँ राम्रो कर्तव्य निभाइराखेका छन्। र यस कारणले
हजुर।
मलाई के लाग्थ्यो भने, हुन त बाबु
हजुर।
डढेलो लाग्नु भनेको, आगो लाग्नु भनेको कोही ठुलो राँको चाहिन्छ भन्ने केही छैन। सानो एउटा छेसका सलाइले सबै सिद्ध्याइदिन्छ।
सुरु हो, तपाईँले भने जस्तै सुरु भयो नि त, एउटा कुलमानलाई चलाउँदाखेरि हिजोबाट आन्दोलनै सुरु भयो।
र अहिले तपाईँले भन्नुभयो र यसले यस्तो कुराले 5 चोटि प्रधानमन्त्री भएका शेरबहादुर देउपा, 4 चोटि प्रधानमन्त्री भएका केपी ओली सतर्क हुनुपर्छ कि बाहिरको वातावरण कस्तो छ, आम जनताहरू के भन्छन्।
हजुर।
हिजो
जनताको आवाज सुन्नु पर्यो है।
जनताको आवाज नसुनिकन हुँदैन बाबु, जनताको नारी समात्नुपर्छ। त्यही देख्दा देख्दै देख्दा देख्दै बङ्गलादेशमा के भयो लु भन्नुहोस् त, तुफान आयो, ती भर्खरै निर्वाचित भएका त्यस्ता तगडा प्रधानमन्त्री भाग्नु पर्यो,
लखटी माग्नु पर्यो। भाग्नु पर्यो।
न दिन भन्नु पायो न रात भन्नु पायो, अर्काको देशमा शरण लिनु पर्यो
हेर्नु त आमा, हेर्नु त आमा, जुन चौतर्फी त्यही भारतमा अर्काको देशमा बस्दाखेरि पनि।
भने अब यस्तो सारा घटना अडोस पडोसमा घट्दा घट्दै पनि हाम्रा नेताहरू खैर हेलिप्याड त बनाउनु भएछ उहाँले,
हजुर। हजुर।
कतिले भन्दैछन् एयरपोर्टबाट भाग्न चाहिँ पाइँदैन, त्यो भएर चाहिँ आफ्नै निवासमा जुन बालुवाटार भित्रैबाट भाग्नको लागि बनाएको भन्ने आशंका पनि गरेका छन् नि आमा कतिले त।
खैर त्यो पनि हुनसक्छ। अब उहाँ केपी ओली त यति पीडित स्वास्थ्यको, यति ठुल्ठुलो अपरेसन गरेको मान्छे, कुनै बेलामा केही घटना आफ्नो स्वास्थ्य सम्बन्धी भयो भने मलाई जानुपर्छ पनि त भने हुन्छ, सक्छ नि त।
त्यो पनि हुनसक्छ।
भाग्नलाई नै सबै तयारी गरेको त होइन होला।
हजुर, त्यो पनि हुनसक्छ, हाम्रो शङ्काको विषय त भयो नि।
यस कारणले मेरो चाहिँ शुभकामना छ, उहाँले त्यसरी भाग्नु हुँदैन।
आमा अब ठिक छ। हजुर।
उहाँ जस्तो नेता भाग्यो भनेदेखि काम गर्ने कसले? यस कारणले शेरबहादुर देउपा, केपी ओली जस्तो नेताहरू यदि भाग्न थाले भने यो देशमा समृद्धि ल्याउने कसले, सुखी नेपाली बनाउने कसले?
तर हजुर आमा त तपाईँलाई यही ठाउँ एकैछिन रोकेँ। जुन प्रचण्डजीले के भन्नुभयो भने केपी ओलीजी यसरी नै तपाईँ चाहिँ अलि अराजक बन्ने हो र ठग्ने र ढाँट्ने अलि यसरी नै अगाडि बढ्ने हो भने हामी सिंहदरबार र बालुवाटार घेर्ने दिन धेरै दिन लाउँदैनौँ, हामी छिट्टै आउँछौँ भन्नुभयो नि।
राम्रो भन्नुभएछ। एउटा नेताले भन्ने कुरो त्यही हो, त्यसरी सजग गराउनु पर्छ। एउटा मित्रलाई तपाईँको खालि प्रधानमन्त्री आदान प्रदान गर्ने, हात मिलाउने मात्रै होइन, काम गरेर देखाउनु पर्यो।
काम गरेर देखाउनु पर्यो।
र के पुष्पकमल दाहालले जो थ्रेटन दिनुभयो, फेरि पुष्पकमल दाहाललाई पनि त उसका कार्यकर्ताहरूले थ्रेटन दिइरहेछ नि, प्रश्नमाथि प्रश्न सोधिरहेछन् उहाँलाई पनि।
हजुर।
खैर यो सबै कुरो उहाँलाई सोध्ने प्रश्नको स्तर उहाँको दलीय स्तरको छ, केपी ओलीलाई सोध्ने प्रश्न राष्ट्रिय स्तरको राजनीतिको छ।
हजुर। हजुर।
खैर
आमा, जुन अब त जन आवाज के उठेको छ भने अबको नेतृत्व चाहिँ बालेन कुलमान हुनुपर्छ भनेर चाहिँ देशव्यापी आन्दोलन गर्नुपर्छ भनेर आवाजहरू उठिरहेको छ। तपाईँको विचार, तपाईँको मनले के भन्छ आमा? के अब यही पुराना ठुला दलले चाहिँ नेपाल सुखी नेपाल समृद्धि नेपाल बनाइदिन्छन् कि के गर्छन् होला?
तपाईँहरू भनेको अहिले यसो ऊ त्यहाँ हाँगामा हेर्नुहोस् न, काँचो फल लागेको छ क्या।
हजुर हजुर
तपाईँहरूलाई के अनुभव छ र? आज केपी ओलीको मुकाबला गर्ने, शेरबहादुर देउको मुकाबला गर्ने, पुष्पकमल दाहालको मुकाबला गर्ने।
हजुर।
पुष्पकमल दाहाल त्यसै 3 चोटि प्रधानमन्त्री भएको होइन। पुरा देशमा म फाँडेर देशमै नचाहिँदो मान्छे जति फाँडेर म शान्ति ल्याउँछु भनेर निस्किएका मान्छे आज जेल खाएर नेल खाएर, तपाईँको उम्रमा त कति कुस्ती खेलेर कति जेल खाए, कति नेल खाए, कति नेताको विरोध गरे होला, त्यसरी आज आएको र आफ्नो स्वास्थ्यको सङ्घर्ष पनि गरेको केपी ओली विद्यार्थी कालदेखिको अनेक प्रकारको झन्झट, अनेक प्रकारको समस्याहरूसँग जुझेर अनेक खण्ड गरेर अनेक समस्याहरूको सारा लडाइँ गर्दै समाधान गर्दै आएका शेरबहादुर देउपा अहिले नै रवि लामिछाने, के अरे अर्को नगर प्रमुखको नाम बालेन शाह, कुलमान घिसिङ, अहिले नै उहाँहरूको हालतमा आउँछ।
10 वर्ष जनयुद्ध गरेर। हजुर। है। बालेन शाह, कुलमान घिसिङ। हजुर।
एउटा सानो काम गरेर देखाउन साथ ल देश पुरा यिनीहरूले अब पुरा भार थाम्छन् भन्नु त्यस्तो नसोच्नु। ती नेताहरू जुन स्थानमा पुगेका छन् ती त्यसै पुगेका छैनन्।
धेरै सङ्घर्ष छ, मेहनत छ।
लाखौँ लाख जनतासँग भिडेर, लाखौँ लाख जनतासँग सम्पर्क गरेर, लाखौँ लाख जनतासँग कुराकानी गरेर, उसको बुद्धि विचारेर, उनीहरूसँग अनेक खण्ड गरेर केपी ओलीले त अहिले त्यस्तो हालतमा पनि उहाँ मेचीदेखि महाकाली तक टुर गर्नुभयो उहाँले भनेदेखि यस्ता नेताहरूको सँग यसरी यी साना साना ठिटाहरू, यी काँचा अहिले पाकेको छैन त्यस्ता फलहरूको तुलना गर्नु हुँदैन।
गर्नुभयो पैदल यात्रा। आश गर्नु हुँदैन, सिक्नुपर्छ।
यिनले सिक्नुपर्छ। उहाँले रवि लामिछानेले धेरै सिक्न पाए। दुई दुईचोटि त्यस्ता अनुभवपोक्त नेताहरूको मार्गदर्शनमा गृहमन्त्री बन्नु भनेको, उप प्रधानमन्त्री बनाउनु भनेको त्यो सानो कुरो होइन।
गृहमन्त्री बन्नुभयो।
उप प्रधानमन्त्री भयो भने कसरी ऊहरू हाँक्नु सक्दो रहेछ आदि आदि।
हजुर।
यस कारणले बाबु अलिकति आजकलको यो मोबाइल युग भएको हुनाले तपाईँहरू पल्टनबाजी खेलेर ठिकै पुग्नु चाहनुहुन्छ
हजुर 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 हजुर। कति आमा कतिले त के भन्छन् भने अब 84सम्म चाहिँ यी पुराना दलहरू चाहिँ सबै सिद्धिन्छन्, अब नयाँ शक्तिहरू नयाँ देखा परेका छन् नि, अरू उनीहरूको चाहिँ अगाडि आउँछन् भन्ने छ नि।
होइन। ती 84सम्ममा यी पुराना दलहरू र पुराना विधानमाले जुन प्रकारको राष्ट्र हाँकेको छ ती दलहरूलाई नि मन परेको छैन, हामी देख्नेलाई नि मन परेको छैन।
हजुर हजुर। छैन छैन।
अब माथि एउटा प्रधानमन्त्री फेरिन साथ माथिदेखि तल त कचकचुक्क सबै चटकेको घर जस्तो घत्रा गुद्रु फत्रा फुद्रु सबै भएर फेरि सिर्जना गरेर लिएर जानुपर्ने।
हजुर हुन्छ।
यो सबै कुरो यही अहिले संविधानमा संशोधन गर्दाखेरि यस्तै गर्नुपर्छ। जस्तै देशैभरि के हुने भयो भने माननीय नै माननीय, मन्त्री नै मन्त्री, प्रधानमन्त्री नै प्रधान, एउटा व्यक्ति नेता 5 चोटि प्रधानमन्त्री बन्नु भनेको त
माननीय मन्त्री 20 चोटिसम्म पनि बनेका छन् नि आमा।
हो
हजुर, 20 चोटिसम्म अहिलेको मन्त्रीमण्डलमा हुनुहुन्छ।
भनेदेखि त्यस्तो यो तरिका अलि राम्रो भएन, साह्रै सस्तो भयो हगि।
अब सुध्रिनुपर्छ र संविधान संशोधन गर्दाखेरि पनि यी कुराहरूलाई हेर्नुपर्छ।
अनि यस कारणले सुध्रिनुपर्छ। अब समृद्ध नेपाल सुखी नेपाली भनेको के हो भन्दा त्यही हो। ती सबैमा सुधार लैजानुपर्छ र तपाईँहरू सबैले पनि सोच्नुपर्छ, बुझ्नुपर्छ, बुझेर विरोध गर्नुपर्छ। त्यसै होहोरीमा लागेर हिँड्नु हुँदैन।
हजुर।
हामी सबैले आज सोच्नुपर्ने, बुझ्नुपर्ने र सोची बुझी अनिखेरि मात्रै आवाज उठाउनु पर्ने परिस्थिति आएको छ बाबु।
हुन्छ आमा, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यसरी आइदिनु भयो, मेरो कुरो मलाई सोध्नुभयो अनेक प्रश्नहरू र मलाई सोधेका कुराहरू सबै तपाईँको ग्राहकहरूलाई सुनाउनुहुन्छ।
हजुर हजुर।
ती सबैलाई मेरो तर्फबाट चिरञ्जीवी हुनु, सुस्वास्थ्य हुनु र मेरो शुभकामना छ। भगवान्ले उनीहरूको सबै सदिच्छा पूर्ण गरून्।
हजुर।
यति भन्दै तपाईँहरूलाई नमस्कार, बिदा हुन्छु।
हस्, नमस्कार।
धन्यवाद।
हस्।